कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि आफूले पाएको तारिफ होइन, अरूले लिन खोज्दो रहेछ। के भयो भन्दाखेरि होइन, मैले जर्सी लगाएको नि त, जर्सीको अब कलर एट्र्याक्टिभ छ नि त, ब्लू अब यो रेड छ, प्लस त्यही माथि बार्सिलोनाको जर्सी होइन, अब एफसीबीको जर्सी होइन। अनि आज चाहिँ के भयो भन्दाखेरि काम गर्दै थियौँ होइन, काम गरेर कस्तो के थियो भने मेरो पछाडि, म अगाडि थिएँ, मेरो ठ्याक्कै एउटै लेभलमा एउटा प्यारल साइडमा, बराबर साइडमा भनौँ न एक हिसाबले टक्क जापानिज पनि थियो कि मैसँगै होइन, मभन्दा बुढो थियो जापानिज चाहिँ। अनि टक्क हाम्रो अगाडिबाट चाहिँ एउटा जापानिज केटी भर्खरको भनौँ तन्नेरी भर्खरकी राम्री, एकदम राम्री है, देख्दै आहा भन्ने जस्तो केटीले मलाई चाहिँ खाक्कोइ भन्ने होइन, खाक्कोइ भन्दाखेरि चाहिँ अनि जापानिजले चाहिँ त्यतिखेर केही भनेन होइन। कस्तो पछि चाहिँ त्यो केटी गइसकेपछि के भन्छ भन्दाखेरि अब म त बुढो छ भनेछ मलाई त्यो केटीले होइन, मलाई भनेको होइन भनेको त्यो जापानिजले होइन। ठिक छ ल, त्यतिखेर त म र मसँग थियो, मलाई केही भएन, मलाई त जे भने नि मलाई त के खाने, मलाई मतलबै छैन, खाने किने कुरा मलाई मतलबै कुरो भएन। जापानिजले भन्यो भन्दामा एकछिन हाँस्ने हो, त्यो त्यही जापानिजले अब एकछिनपछि बिर्सिन्छ होइन। अनि जापानिजले फेरि त्यो सँगै काम गरेको जापानिजले के भन्छ भनेको त्यही कुरा फेरि अर्को जापानिजले गएर सुनायो कि यो केटीले मलाई यस्तो यस्तो भन्यो भनेर यसको अगाडि भनेर सुनाउँछ के अरे, त्यो तारिफ आफूले लिन खोजेको त्यसले। यस्तो हुँदो रहेछ, घट्यो एउटा राम्रो भनौँ खुसीको कुरो होइन। यसो हजुर पनि हाँस्नुहोस् कुरा सुनेर कुरो।